सबको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendrapul. Phone 531120।
छ्याजल दर्शकवृन्द, व्हाइट लोटस स्टुडियो प्रस्तुति कार्यक्रम तमु मै ताँ प्रेसिटी दिब तान दर्शकमेलाई ङ जसो तमुसे स्वागत लमु। तमु नासैबे प्रचार प्रसार दै प्रवर्धन लब दै केमे तानैबे ओसोर उइब लागिर चु कार्यक्रम प्रसारण लदिमु। छलेन ङि तिया ग्री तमु नास नि तमु नासै लब प्रगति कथा जोग केमे ओसो बैरखैमु। दर्शकवृन्द, ङि तिया पश्चिमाञ्चलर चिया बगानै रूपर बेले चर्चित मुब नास लोगोनास अर्थात् नेपाली ल्वाङ गाउँर मु। तिया चु नासर बे सेरोफेरो दै चु नासर बे प्रगति कथाइ बारेर ताजो गलमु। पोखराइले उत्तर पश्चिमर 20 किलोमिटर बे दूरी पश्चात खब नास हो लोहनास। समुद्री सतहीले 1460 मिटर बे उचाइ मुब चु नास जैविक चिया खेती प्रचलित मु। विविधता मुब चु नासर विशेष तमुमै टिम्दै खसेन मु। संस्कार संस्कृति धनी मुब चु नासर सुविधै लागि मोटर क्याब, बिजुली थुबकी दरुजोग मु बिस्या बौद्ध धर्म अन्तर्गत पर्दिब छोर्तेन गुम्बाइन मु। चुर्बे मिजोगा कृषि पशुपालन न लमु। 7629 वर्ग किलोमिटर बे क्षेत्रफल फैलिदिब अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अर्थात् एक्यापै 5वटा जिल्ला 57 गाविस मध्ये चु नासा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना राष्ट्रिय प्रकृति संरक्षण कोष इलाका संरक्षण कार्यालय ल्वाङर पर्दिमु। चु छ्याब नास दै चिया खेतीर ख्याति कमिदिब नास अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अर्थात् एक्यापै सहयोग लम्दै खसिन्मु। तले बिस्या चु अन्नपूर्ण संरक्षण क्षेत्र नोर पर्दिमु। विकासै लागि संरक्षण वीर ग्रीन हिल क्लब बेन स्थापना तैमु। 11वटा दिए होमस्टे सुविधा न पिदिमु। तिप्ले न 60 ले 70 जना प्रेमी जोगलाई चब थुब दै रोबै व्यवस्था टिब होमस्टे ललखामु। जो मात्र हाँगी चु नासर टोयलेट बे मैला जलिदिब क्ल्यो इन्सिनेटर बे सुविस्ता नमु। पर्यटक जोगलाई मध्यनजर लम्दै बनेब माछापुच्छ्रे मोडल ट्र्याक ऐबे चु नासा प्रवेशद्वार गो। छ्याब छ्याब दृश्य जोग न्योबर खब पर्यटक जोगै चु नासर बे बारेर तोबिमु थिलेउदे।
One wow I think is like they have a local community. They are full of communications and people, they are so hospitality and they give us everything. We feel just like at home. And also I feel the local people, they really share a pure, pure heart with each other. Like the willing to share. It's amazing.
Well, it's very famous all over the world, I think. But thanks for our guide is amazing, and he guide us all the way with great people, great conversations. They treat us not as a tourist, not as outsiders. Like they look at our eyes, they ask questions, they smile, they fun, we make jokes. All of us, we have experienced a great, great time all together.
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको स्थापनापछि वातावरण र स्रोत संरक्षण लगायत कृषि शाखामा नै प्रशस्तै कामहरू चाहिँ गरिएको छ, जस अन्तर्गत ठाउँ अनुसार खेती गर्न लगाइएको छ। अब तरकारी खेतीको विस्तार गरिएको छ, फलफुल खेतीको विकास गरिएको छ, नगदे बाली अन्तर्गत चिया खेती चाहिँ अब यो विशेष कार्यक्रम अन्तर्गतै परेको छ। त्यस्तै गरेर अलैँची खेती छ, खोल्सा खाल्सी भएको जग्गा अलैँची खेतीहरू छ, रुखो डाँडा जग्गाहरूमा अम्रिसो खेती छ, त्यस्तै गरेर तरकारीको बिउ उत्पादनहरू छ, त्यस्तै गरेर चाहिँ मौरी पालनको कार्यक्रमहरू सञ्चालन गरिएको छ। अहिले यो 1-2 वर्षको अन्तरालमा चाहिँ गोलभेडा प्लास्टिक घर बनाएर गोलभेडा खेती उत्पादन गर्ने काम चाहिँ व्यापक रूपमा भइरहेको छ।
वृक्षारोपण लैसेरे चु नासर हरियालीनी छ्याम्बा वातावरण तैमु।
यी जंगलहरू सानो मेहनतले तयार भएको होइन। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना यो क्षेत्रमा आइसकेपछि 2048 सालदेखि 2055 सालसम्म बृहत वृक्षारोपण कार्यक्रमको परिणाम हो। यतिखेर यहाँहरूले देख्नुहुन्छ यी जंगलहरू, यो गाउँका मानिसहरू करोडौं रुपियाँको धनी भइसके, यो भौतिक सम्पत्तिको रूपमा र प्राकृतिक सम्पत्तिको रूपमा। यो हामीले प्राकृतिक स्रोत संरक्षण शाखाद्वारा यो वृक्षारोपणको कार्यक्रमहरू गर्छौं र यसको वृक्षारोपण र सँगसँगै यसका महत्त्वको बारेमा संरक्षण शिक्षा तथा प्रचार प्रसार कार्यक्रमले एकाप क्षेत्रमा 57वटा गाविसमा 90वटा स्कुलहरू छन्। त्यहाँ हामीले प्रकृतिको सन्देश भन्ने पुस्तक भाग 1, भाग 2, भाग 3 पढाउँदै आएका छौँ, अध्यापन गराउँदै आएका छौँ कक्षा 6, 7 र 8 लाई। र एउटा विद्यार्थीले त्यो पुस्तक पढेर दीक्षित हुँदा, संरक्षण शिक्षाबाट दीक्षित हुँदा परिवार नै संरक्षण शिक्षाले दीक्षित हुने भएको हुनाले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले संरक्षण शिक्षा तथा प्रचार प्रसार कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण कार्यक्रमको रूपमा अगाडि बढाउँदै लगेको छ। आगामी दिनहरूमा पनि यो प्रचार प्रसार र संरक्षणको कामहरू र यसको यो शाखाबाट अझै धेरै सृजनात्मक क्रियाकलापहरू अगाडि बढाउने योजना रहेको आयोजनाको तर्फबाट म निवेदन गर्न चाहन्छु।
छलेन पश्चिमाञ्चलकै सर्वोत्कृष्ट चिया दै चिया बारेरिमी तानबे सै टोल्लमु। दर्शकवृन्द, तोगो विषय च्याउने पो नभते तै पो नैसेरे ल्वाङ नासनी ल्वाङ नास नोर्बे चिया खेती बारे ताजोको भइरखमु। तोगो विषय च्याउने ब्रेक।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। Soaltee farm house, Chipledhunga, Pokhara. Phone number 526160, 540150।
दर्शकवृन्द, फेरि सुद्धा स्वागत लमु कार्यक्रम तमु मै ताँ। ङि त्यहाँ ल्वाङ नासा अर्थात् लघुनासा नोर्मु र चुर्बे चिया खेती बारे ताजोग लदिमु। चिया खेती बारे अझै ले ताजोग रबै लागिर अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय प्रमुख श्री यामबहादुर तमुनी बालो तासे ल्याउदी।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय ल्वाङ 2047 सालमा चाहिँ कार्यालय स्थापना गरेर आफ्नो काम गरिरहेको छ। यस क्षेत्रमा। यो क्षेत्रमा प्राकृतिक स्रोत संरक्षण, वैकल्पिक ऊर्जा प्रवर्धन, सामुदायिक विकास, संरक्षण शिक्षा, पर्यटन विकास, महिला विकास, कृषि तथा पशु विकास र संस्कृति संरक्षण कार्यक्रम यो चाहिँ कार्यालयको प्रमुख कार्यक्रम हो। यो सँगसँगै कृषि कार्यक्रम अन्तर्गतको आय आर्जनसँग सम्बन्धित भएर काम गर्दाखेरि अब यो चियालाई पनि एउटा आय आर्जनको पाटोमा लैजाने भन्ने हिसाबले चाहिँ स्थानीय जनताको माग, उहाँहरूलाई हामीले भ्रमणमा लैजाँदाखेरि उहाँहरूको इच्छा जाहेर गर्यो र हामीले चाहिँ प्राविधिक ल्याएर माटो परीक्षण गराउँदाखेरि यो ठाउँ चाहिँ चियाको लागि यो ठाउँ एकदम उपयुक्त छ भन्ने चाहिँ प्रमाणित भएपछि स्थानीय जनताले चिया खेतीको लागि जागरण देखाउनु भयो, उत्सुकता देखाउनु भयो र आयोजनाले 2053 सालदेखि यो चिया विकास कार्यक्रम आय आर्जनको रूपमा चाहिँ यो ल्वाङ क्षेत्रमा चाहिँ सुरुवात गर्यो। यो चियाको उद्योग स्थापना गर्यो। त्यो यो उद्योगमा चाहिँ 32 जना स्थानीय चिया कृषकहरूको सेयर छ, उहाँहरूको सेयरबाट यो सञ्चालन छ। सहकारी अन्नपूर्ण जैविक चिया उत्पादन सहकारी संस्था भन्ने छ, यो दर्ता भएको छ। र उहाँले चाहिँ यो सहकारी मार्फत यो चिया उद्योगलाई चाहिँ करिब चाहिँ 48 लाख नगद खर्च भयो र 5 लाख जति उहाँले चाहिँ श्रमदान गरेर यो चिया उद्योग स्थापना गर्यो। अब यो चिया अहिले जुन चाहिँ उत्पादन भइरहेको छ यो चाहिँ थोरै छ। यसमा चाहिँ जैविक मल प्रयोग गर्ने, विषादी पनि जैविक नै प्रयोग गर्ने, त्यो कारणले गर्दा उत्पादन थोरै छ, तर यसको गुणस्तर राम्रो छ। र त्यस कारणले यसको चाहिँ ल्वाङ क्षेत्रमा क्षेत्र विस्तार गर्ने कार्यक्रम छ भने यो सँगसँगै आयोजनाले अब भुजुङ इलाका संरक्षण कार्यालय अन्तर्गतको भुजुङ क्षेत्रमा पनि यो चियाको चाहिँ कार्यक्रमलाई विस्तार लैजाने र सानो सानो क्षेत्रमा उत्पादन भए पनि त्यो उत्पादनबाट धान्ने किसिमको प्रविधि, उद्योगको चाहिँ मेसिनरीहरू जानकारी लिने र त्यसलाई चाहिँ सहयोग गर्ने, त्यो कार्यक्रमलाई सहयोग गर्ने कार्यक्रम चाहिँ अगाडि बढाइराखेको छ। यो क्षेत्रमा यो दक्षिणी चाहिँ अन्नपूर्णको दक्षिणी भेग भएको हुनाले यसमा चाहिँ एउटा प्रमुख चाहिँ गैर काष्ठ वन पैदावार टुसामा हामीले वैज्ञानिक अध्ययन गर्दाखेरि साउनभन्दा अगाडि उम्रिएको टुसा चाहिँ हामीले चाहिँ प्रयोग गऱ्यौँ, हामीले निकाल्यौँ भने पनि त्यो पछि चाहिँ धेरै टुसाहरू आउने प्राविधिक रिपोर्ट छ। त्यस कारणले हामीलाई त्यसलाई पनि व्यवस्था समिति, संरक्षण क्षेत्र व्यवस्थापन समितिसँग मिलेर स्थानीय उपभोक्तालाई त्यसलाई चाहिँ परिचालन गरेर त्यो उत्पादन लिन सक्ने टुसालाई पनि समय मिलाएर वैज्ञानिक रूपले चाहिँ त्यसलाई व्यापारीकरण गर्ने काम पनि गरिरहेको छ।
र यसमा चाहिँ हामीले फ्याक्ट्री को स्थापना गर्नको लागि चाहिँ एकाबाट नै हामीले पुरो सहयोग चाहिँ एकाबाट नै पाएको हामीले। यसमा चाहिँ कस्तो हुन्छ भने सबभन्दा पहिला मुना टिपाइ गर्नु पर्यो होइन। मुना टिपाइ गरेपछि के अरे वेदरिङ गर्छ हामीले। वेदरिङ चाहिँ त्यसमा हामीले 14देखि 16 घन्टा लाग्छ त्यसमा समय। त्यसमा चाहिँ चिया जस्तो अब 100 किलो मुना छ भने, हरियो पत्ती छ भने त्यसलाई हामीले 70% हामीले त्यसको चिसान हामीले हटाउनु पर्छ। चिसान हटाएपछि बल्ल त्यो अब 5-6 कराउँछ। त्यो भइसकेपछि चाहिँ हामीले अब रोलिङको लागि अब के अरे ल्याउँछौँ हामीले। त्यो ल्याएपछि रोलिङमा चाहिँ हामीले 40 मिनट जति हामीले त्यसमा गर्नुपर्छ। रोलिङ गरिसकेपछि फर्मेन्टेसन हुन्छ। फर्मेन्टेसनमा मौसम हेरेर हुन्छ त्यसमा होइन, मौसम हेरेर हुन्छ। त्यसमा चाहिँ चियाको क्वालिटी निकाल्ने त्यो फर्मेन्टेसनबाट हो। फर्मेन्टेसन भइसकेपछि चाहिँ हामीले ड्राइङमा लान्छ। ड्राइङमा लगेपछि 30 मिनट 40 मिनट त्यो अब हाम्रो चियाको क्वालिटी कस्तो हिसाबले अब निकाल्ने उ छ भने त्यो भन्नाले हाम्रो ग्राहकले कस्तो खोजेको छ त्यो हिसाबले हामीले गर्नुपर्छ। त्यो गरिसकेपछि चाहिँ सुकिसकेपछि चाहिँ हामीले सर्टिङमा लान्छ हामीले त्यो होइन। सर्टिङमा लगेपछि चाहिँ त्यसमा ABCD अब कति क्वालिटीको हामीले चिया बनाउनु पर्छ त्यो अनुसार गर्न सकिन्छ। त्यसको पछि प्याकिङ हुन्छ। गत सालमा चाहिँ हाम्रो यो उसमा चाहिँ लगभग 15-18 हजार केजी हरियो पत्ती हामीले सङ्कलन गरेका थियौँ। त्यसमा चाहिँ अब 5 किलो हरियो पत्ती बराबर चाहिँ अब 1 किलो तयारी चिया हुन्छ। त्यसमा सबै ग्रेडको हुन्छ, ABC सबै हुन्छ। त्यो हुन्छ गर्दाखेरि हामीले गएको सालमा चाहिँ लगभग 3500 केजी हामीले चिया तयार गऱ्यौँ। त्यो चिया चाहिँ हाम्रो सबै जर्मन जान्छ। जर्मन मार्फत फेरि उता भियना अस्ट्रियामा जान्छ हाम्रो त्यो। हाम्रो चाहिँ यसमा अहिले कोही समस्या छैन। जे होस् अब चिया बनाउन कुरा हामीले होइन जति अब गरे पनि अब उनीहरूले लान्छ। जसमा चाहिँ अब 1 किलो चिया बराबर मिनिमम भनेको 30 देखि लिएर 22 के 30 देखि लिएर 35 युरोसम्म हामीले के अरे गर्न सकिन्छ। भन्दाखेरि नेपाली चाहिँ 3000-3500 त्यस्तै हुन जान्छ किलोको।
दर्शकवृन्द, ङ्यो तोको तानैबे सैटो लब चियाबारी मु। चु चियाबारीबे अझै ले ताजोगा दै चुइबे फाइदै ताजोगा भइरखमु, तर तोको बिस्या चु च्यौने प्रे।
विवाह उत्सवको छायाङ्कन, इभेन्ट भिडियोग्राफी, फोटोग्राफी, Documentary, music video, film production, video editing को लागि White Lotus Studio, Bastolathar, Mahendrapul, phone 531 120।
Kaski आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ 061 538 651।
दर्शकवृन्द, फेरि सुद्धा स्वागत लमु कार्यक्रम तमु मै ताँर। ङि तिया अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अर्थात् एक्याप नोर पर्दिब ल्वाङ नासा अर्थात् लगु नासा नोर्मु। चुर्बे चिया खेती बारे ताजोग लदिमु। चुर्बे चिया खेती तैसेरे नासर खैले खैले फाइदा तैतनी बिब ता सेल्याउदी। लिसोबे दिनर ले चिया खेती लब संरक्षण व्यवस्थापन समिति बे सदस्यनी चिया खेती सोच दै खैले लल्तुम बिब ता थासे ल्याउदी।
असो चु चिया खेती मोबाइलरी तान बाँझो मुला। पहिला पहिला 35 सालभन्दा झोइ नारी रुई मुला, चल्ली हुँजी बाँझो मुला। एकाउ खासेरी परीक्षण लसेरी चु चिया तम्बी नैले चिया बेर्नु भवि इलामले नैले निजी किसानीमा चाहिँ नि चिया रुई। अब चुर्बे बेरोजगारी जी रोजगारी योजी। अब निजे के योइ अब च चिया बिमु नि दिनुन ताइन यासिन मु चिया बिमु दिनुन ताइन याइमु नि बजार आजार दि नि चिया रुइसेरी। अब नि रुई भए चियालाई मैखामु नि फेरि चुर्न चलाइन सार सुसार लाइटिम छ्याबा ताने भन्दा बाहिर भए मिमाया खाजी चुर घुम्दिबी चुर नासार चियाबारी मरो बिसिरी पोखरा अन्तर हाँगी बाहिर हुले खमो चुर चिया बगान न्योब्री कोही नागर खाइ अब त्यहाँ यहाँ ए यामो कोही चुना बास्टी लेखामु। अब ये प्रचार नेपाल अधिराज्य भरिन तब्री हुई चलिङ खुसी नै।
खास गरी त एक्यापले हामीलाई पहिला इलाममा भ्रमण लयो यो चियाकै बारेमा, चिया हेर्नलाई। अनि चिया लगायो भने यस्तो हुन्छ, 1000 वर्षसम्म यसको आयु हो, चिया लगाए राम्रो हुन्छ भन्ने कुराहरू हामीले ज्ञान पायौँ इलाम गएर। त्यो पछि यहाँ सबैले त गरेन, कोही कोहीले आफ्नो त्यो बिहारहरू गरेर यहीँ पनि जमायो बेर्नाहरू, अनि यहीँ पनि भएर झन् बढी बढी गर्दै लग्यो। जे होस् धान कोदो मकैभन्दा फाइदा 3 गुणै बढी जस्तो लाग्छ हामीलाई त। चिया लगाउँदाखेरि पहिला अब दबाई किन्न पर्यो, पहिला त सिरु झार कोही बाँझ एकदम गोरुले पनि चिर्न नसक्ने जोत्न नसक्ने ठाउँ थियो। त्यसमा पहिला हामीले त्यो दबाई ल्यायो, त्यो दबाईले झार मार्ने, अनि दबाई छरेपछि माटो खुकुलो हुने, अनि त्यो भएपछि चिया रोप्न सुरु गर्ने। अनि 3 वर्षसम्म हामीले त्यही दबाई हाल्ने कि झार मर्ने अनि मल्किने, चिया मल्किने झार मर्ने। अनि पछि चिया मुना टिप्ने बेला भएपछि हामीले 1-2 साल त त्यही दबाई हालेको पनि टिपेको थियो। पछि त्यसमा केमिकल देख्यो कि बाहिर चिया जाँदाखेरि त्यो पनि विषालु हुन्छ, त्यो दबाई नछर्ने भन्ने कुरा राख्यो। अनि त्यो पछि हामीले त्यो दबाई छरेको छैन। आजकल हामीले खालि मलै गर्छौँ अहिले त। कसै गरी नभए पिन ल्याएर राख्छ, गाई भैँसीकै मल हाल्छु आजकल। त्यो मल छर्न छोडिदियो अहिले। सन्तोक छ हामीलाई यो खेती लाएर खाने भन्दा यो चिया गर्नेमा हामीलाई एकदम सन्तोक छ। राम्रो पनि भइरहेछ। चिया लगाउनेमा फाइदा रहेछ भन्ने हामीले बुझेको छ।
त 46 सालमा एक्याप आएको हो, 48 सालमा हाम्रो आमा समूह गठन भएको हो। पहिले चाहिँ यस्तो टोयलेटहरू थिएन, अनि पुरै दिसाहरू बाटो बाटो गर्ने, अनि यस्तो बाटोहरू नसोर्ने, त्यो त सरसफाइ नगर्ने त्यस्तो थियो के अरे। अनि आमा समूह गठन भएपछि हामीले हरेक महिनाको 15 गते र 1 गते सरसफाइको कार्यक्रम राख्यौँ। अनि फेरि टोयलेटहरू पनि बनाउनै पर्छ भनेर अभियान लगायौँ। अनि पहिलेको भन्दा अहिले त धेरै नै राम्रो छ के अरे। अरू पहल त विकासको लागिहरू सहयोग अब आधा एक्यापले आधा हामी समूहले अनि फेरि शिशु स्याहार, धेरै कामहरू, अब यो बाटोघाटो, आर्यघाट सबै चिजमा सहयोग गर्दैछ। यो हाम्रो आमा समूहले चाहिँ नाचगान गरेर आफ्नो स्रोत जम्मा गर्छ। अनि फेरि एउटा महिला विकास भनेर छ, यो होल गाविसको एउटा छ, त्यो चाहिँ त्यसको अध्यक्ष पनि मै हो। त्यसमा चाहिँ हामीले फेरि महिनै पछि पैसा उठाउँछौँ 5100, अनि त्यो पनि छ। अनि फेरि यहाँ भू संरक्षण भन्ने फेरि त्यसमा नि आमाहरू हुन्छ, पावर समिति भनेर, त्यसमा पनि हामीले फेरि बचतै उठाएर यसरी यो दुईटा समूहमा चाहिँ बचत उठाउँछौँ। त्यो आमा समूह हाम्रो यो वडा नम्बर 2 र 3 को आमा समूह चाहिँ नाचगान गर्ने, अब छोराछोरीको बिहा भयो भने त्यसमा झार्ने, हारगुम्बुरो झार्ने, त्यसो गरेर स्रोत जुटाउँछ। अनि यो बाटोहरू, गोरेटो बाटोहरू, अनि यो पोखराको खानेपानीको लागि पहिले चाहिँ हाम्रो यो अन्तिम संस्कार चाहिँ उहाँ मर्दी खोलामा लान्थ्यौँ। हामीले गऱ्यो भने अरू अरूले फेरि त्यस्तै गर्ला भनेर हामीले फेरि उतल आर्यघाट बनाएछौँ हामीले एक्याब र आमा समूह मिलेर। अनि त्यसपछि अब बाटोघाटो, अनि त्यहाँ समाजघर छ, त्यो समाजघर पनि अहिले हामी चाहिँ समाजघर बनाउँदैछौँ।
र त एक्याब आबिसदी तालिम पिँदी ङिलाई धले प्रेमा खमरे स्वागतम लबा, कोठा चोक सफा लबा हो धले। तर प्रेमा खमरे न्योदी होसियार जग्गा कुरियाम तो जग्गा लबा, टोयलेट सफा लबा, कोठा सफा लबा। अच्छा जग्गा पहिला तिङला 3 वर्ष पुरा तसरी 4 वर्ष लगाइदिदी सुरत हे सुरतमा पहिला भन्दा त्यहाँ प्रेमा ले ले बढिसिरी है। सबभन्दा सुरु रस नासा सफा तल्तदी, रस नासा एकता तल्तदी, धले रस धी जग्गा सफा तल्तदी, रस नासा र मेमे रस थुमा नामुरो तसरी सफा लसरी खासमा रस अगाडि बढी ङे नासरी प्रेम खादी। धले फेरि ङिदी छाबा छाबा ता जग्गा प्रेम दिबे ता जग्गा नान ङिद सैन थेसरी गुन्तिल खादी वा। धले फेरि रसै धी जग्गा साफ सफा लदी, प्रेम खमरे टा जग्गा रुइदी, ङे घ्या जगन तदी, धी जगन तदी, ङे धुरो हारे बटरी धुरो लदी, टोयलेट हारे बटरी टोयलेट लदी। ङे सामान जग्गा लोकल से जग्गा अब सुब्री हाल त मलाई ङे नासन प्रेम खजेर चमा चबिदी छाप तदी।
एक्याब र हाम्रो क्लब एकदमै गहिरो सम्बन्ध रहेको छ। जबदेखि एक्याब आएको छ, एक्याबले एउटा संरक्षणको साथसाथै युवाहरूलाई आफ्नै गाउँठाउँमा केही गरौँ, एउटा स्वरोजगारको लागि विभिन्न तालिमहरू कृषि सम्बन्धी, त्यसै गरी पर्यटन सम्बन्धी तालिमहरू दिएर उहाँहरूले हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ। विशेष गरी अब गुरुङहरूको गाउँमा त अब वैदेशिक रोजगारमा जानको लागि प्रायः सबै नै जान्छन्, तर पहिलाको तुलनामा अहिले धेरै नै घटेको छ भनौँ, धेरै नै नभनौँ है। अब विशेष गरी अब युवाहरू कृषिमा भन्दा नि यो पर्यटनतिर अलिकति आकर्षण भएको कारण अहिले ल्वाङ गाउँमा होमस्टेको मार्फत पनि साथसाथै यहाँ रहेको चियाबारीको कारणले पनि अलिकति पर्यटनहरूको आगमन बढेको कारणले युवाहरू चाहिँ गाउँमै पर्यटन व्यवसाय गरेर यहीँ गाउँमै रहेको छ। एक्याब यो क्षेत्रमा धेरै पहिलादेखि आए पनि पर्यटनको क्षेत्रमा चाहिँ ल्वाङ गाउँमा अहिले बल्ल अलि बिस्तारै खुड्किलोहरू टेकिराखेको छ। त्यसैले गर्दा नि अब हामीले भावी दिनमा एक्याबसँग अब हाम्रो यो विशेष गरी अहिले यहाँ मर्दी हिमाल ट्रेक भन्ने नयाँ ट्रेकिङ रुट खुलेको छ। यो ट्रेकिङ रुटको बाटोहरूको विकास गर्नको लागि, मर्मत गर्नको लागि र साथसाथै यसको प्रमोसन गर्नको लागि हामीले एक्याबसँग मागहरू राखेका छौँ।
संरक्षण क्षेत्र व्यवस्थापन समिति ल्वाङ घलेलबे गाविस सदस्य दै अनुगमन उपसमितिबे अध्यक्ष नि बालो चु क्षेत्रबे एकीकृत संरक्षण बारे ताँ लल्याउदे।
एक्याब आएपछि हाम्रो धेरै राम्रो प्रगतिहरू भइराखेको छ। किन भन्दाखेरि सिँचाइको लागि किन नहोस्, अनि यो गोलभेडा टमाटर यो टनेलको लागि किन नहोस्, र हामीले एक्याबबाट पाउनु परेको यो के अरे मूलभूत यो बजेटहरू हामीले एकदम पूर्ण तरिकाले पाइराखेको छ। र तपाईहरूले हेर्नुहोस्, यो गाउँमा हेर्नुहोस्, यो एक्याबको मुखदेखि माथिसम्म सिँचाइको लागि कति काम गरिराखेको रहेछ। त्यो के अरे म आफै उपभोक्ता समितिको अध्यक्षको नाताले गरेको हो मैले। किन भन्दाखेरि संरक्षण विकास के को लागि संरक्षण संरक्षण आएपछि हाम्रो धेरै विकास भइराखेको छ। तस्करीहरू छ यहाँ, तस्करीलाई हामीले नियन्त्रण गरिराखेको छ। मृग चराचुरुङ्गी पहिला हाम्रो यहाँ नाङ्गो डाँडा थियो, यो क्षेत्रमा अहिले यो ल्वाङ घलेल क्षेत्रमा अहिले जतै हेरे पनि के अरे बुटेन मात्रै छ र घाँसको बुटेनहरू पनि धेरै छ। त्यो घाँसको बुटेनले अब तपाईँको कुचोहरू के नहोस् सबै छ, त्यही दाउरा हुन्छ, त्यही घाँस हुन्छ। त्यसले डिँगा बाछालाई पनि धेरै राम्रो प्रगति गरेको हुन्छ। र एक्याप आएपछि हाम्रो एकदम यो गाउँको जनता, ल्वाङ घलेल गाविसकै जनतालाई एकदम प्रशंसनीय छ। र एक्याप छ त यो जनता छ, एक्याप छैन जनता छैन, हामीले यसरी हेरेको छ।
दर्शकवृन्द, ङलामी चु नासरबे वातावरण दै चु नासरबे चिया खेती बेले छ्याबा लैदि आसमु केमे ताहन सुद्धा बेले छ्याबा लैदिनुन। चु नासरमी चिया खेती तै केमे ङिबे नासर सुद्धा तोइ न तोइ खेतीपाती ललखामु। खोल्सा खोल्सी मु बिस्या अलैँची खेती ललखामु। सुख क्ल्यो मु बिस्या कुचैबे अमृसैबे खेतीपाती जोगा ललखामु। सिंचाई लब क्ल्यो मु बिस्या टाटुइबे दै कफी खेती सुद्धा ललखामु। केमे ङिबे नासर सुद्धा तोइ न तोइ सम्भावना जोगा मैनु। चु सम्भावना जोगालाई ङ्योले ङ्योबर पहल लले बिम्दै त्याबे चु कार्यक्रमले ङनी ङै युनिट न बिदा केम्बो तेदै कार्यक्रम खैबे लैदि। कार्यक्रमबे सल्लाह सुझावै लागिर ङ्योइ ठेगाना पत्राचार लदु बिम्दै ङ जसु तमुसिन बिदा केमु। यासुची।